सुकाएको सबै निकालिदेऊ न।
आज घुम रेलवे स्टेसनबाट, घुम रेलवे स्टेसन विश्वको दोस्रो हायेस्ट स्टेसन हो र यस स्टेसनको वरिपरि आज जुन चाहिँ अस्ति तपाईँलाई जानकारी गराइरहेको छु के भने अस्ति सेप्टेम्बर 5 तारिकको दिन यहाँ रेलवेका डिएचआरका अधिकारी वर्गसम्म हामीले तीनवटा नागरिक समाजले मिटिङ उहाँहरूसँग राखेका थियौँ। सङ्घर्ष विकास समितिका प्रेसिडेन्ट, सेक्रेटरी अनि सोसियल वेलफेयर एसोसिएसन र सुशान्त समितिका सबै सभापति सचिवसँग मिटिङ गरिसकेर हामीले उहाँहरूसँग बसेर हामीले यस परिसरमा चाहिँ सफा राख्ने र अभियान चलाउँ भन्ने उहाँहरूको विचार थियो। हामीले चाहिँ पहिला फर्स्ट उहाँहरूलाई धेरै डिमान्ड राखेका छौँ। पहिलो डिमान्ड हामीले यस वरिपरि कुकुरहरू जो घुमाउँछ त्यो कुकुरहरूलाई चारैतिर त्यो टोइलेटहरू गराउँछ, त्यस विषयमा चाहिँ उहाँलाई हामीले एउटा बोर्ड टालिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले झट्टै एउटा यो बोर्ड पनि यहाँ हेर्नुहोस्, यो बोर्ड पनि टालिदिइरहेको छ। यही बोर्ड हेरेर अब उहाँले 2 तारिकको दिन यहाँ रेलवे स्टेसनमा एरिया अफिसर नरेन्द्र मोहनज्यू आएर उहाँले नै उहाँकै देखरेखमा यो सबै उहाँको टोलीले यो बोर्ड टालिदिनु भयो। यसको निम्ति हामी सम्पूर्ण नागरिक समाज, सङ्घर्ष विकास समिति, सोसियल वेलफेयर सुशान्त समितिका सभापति सचिवहरूद्वारा हामी धेरै धेरै धन्यवाद पनि दिँदछौँ। र विशेष अब हामीलाई यो बोर्ड त टालिदियो, तर यो बोर्ड हेरेर हाम्रो जति पनि यहाँका घुमवासी आम जनताहरू छन् उनीहरूले पनि यसलाई चाहिँ नियम पालन गरिदियोस्। र यहाँ विशेष गरेर 2 तारिकको दिन जुन चाहिँ गान्धी जयन्ती भयो, सायद हामीलाई लाग्छ यो एरियामा यो गान्धी जयन्ती चाहिँ पहिलोचोटि जस्तो लाग्दछ, किनभने यस पहिला यस्तो गान्धी जयन्ती भएको थिएन, हुन्थेन। र घुम एरियामा चाहिँ यसरी नै आज यो नागरिक समाजहरू नै अगाडि बढेर यो हाम्रो सम्पत्तिलाई, यो हेरिटेजलाई हामी बचाउने हाम्रो अभियान चलाउँदाखेरि विभागले पनि हामीलाई पूर्ण सहयोग गरिदिनु भएको छ। हामीले विभाग समक्ष अझै धेरै हामीले डिमान्ड गरेका छौँ। यस रेलवे स्टेसन परिसरमा दुईजना आरपिएफ, उहाँको दुईजना आरपिएफ पनि राखिदिनु हुनुभयो, एउटा वचन दिनु भइसकेको छ। र अन्य कुरो उहाँले अब यो रेलवे स्टेसनका वरिपरि यहाँ अहिले पनि 2 तारिकको दिन हामीले गान्धी जयन्ती पनि मनायौँ, तर 3 तारिकदेखि नै यहाँ वरिपरि फेरि महिलाहरू यसरी फ्याँकिदिइरहेका छन्। र यसरी महिलाहरू तपाईँहरूले आज हामी यहाँबाट सम्पूर्ण समाजबाट हात जोडेर हामी तपाईँहरूलाई फेरि एकपल्ट हामी बिन्ती गर्दछौँ र तपाईँहरूले चाहिँ यो एरिया वरिपरि यहाँ भातहरू, कुहेको भातहरू, लुगाहरू पनि नसुकाइदिनुहोस्। यहाँ यस स्टेसनलाई हामीले बचाउनुपर्छ। टुरिस्टहरू यही स्टेसन हेर्न आज आउँछन् र यसले गर्दा आज हामीले यो जुन चाहिँ विभागले गरेको कार्यप्रति हामी सराहनीय कार्य हो भन्ने हामी धन्यवाद दिँदछौँ। र यहाँ सोसियल वेलफेयरले पनि त्यसै दिन सोसियल वेलफेयरको पनि एउटा तपाईँहरूलाई उहाँहरूको टोलीलाई पनि आज कतिजना आउनु सकेनन्, उहाँको एडभाइजर वाङदीज्यू आउनु भएको छ। उहाँले त्यही दिन यो पुरानो पोस्ट अफिसको माथिल्लो तलामा एउटा उहाँको एउटा कार्यालय खोलिसक्नु भएको छ। त्यस कार्यालयमा पनि तपाईँहरू घुम क्षेत्रवासीका, घुम जोरबङ्गलो क्षेत्रवासीका केही गुनासो कुनै पनि विषयमा यदि जनतालाई तपाईँहरूलाई कुनै पनि विषयमा साह्रो पर्यो, गुनासो छ भने त्यस ठाउँमा आएर जोगाजोग गर्नुहोस्। र यसको निम्ति उहाँहरूले धेरै धेरै राम्रो काम गरिसक्नु भएको छ र उहाँहरूलाई पनि हामी सङ्घर्ष विकास समिति र सुशान्त समितिद्वारा हामी धन्यवाद दिँदछौँ। र यहाँको सीसीटिभी क्यामेरा पनि एकदमै यहाँ चाहिँ एकदमै चालु हुनुपर्छ। यहाँ एकदमै यहाँ यो रेलवे स्टेसनमा धेरै धेरै यस्तो चोरीको घटनाहरू पनि हामीले घटेको सुन्नमा आएका छौँ। र यसरी अब अन्तमा हामी के भन्न चाहन्छौँ भने यो सम्पूर्ण डिएचआर अधिकारी वर्गलाई हामी यहाँका रेलवेका यो घुम रेलवे स्टेसनका हाम्रो स्टाफ वङ्दी भाइज्यूले पनि पूर्ण सहयोग गरिदिनु भएको छ र यहाँको स्टाफहरूलाई पनि र डिएचआरसँग पनि हामी चाँडै नै फेरि एउटा मिटिङ गरेर यस स्टेसनलाई आज हामीले कसरी चाहिँ सफा राख्न सकिन्छ, कसरी सुन्दर राख्न सकिन्छ भन्दै आजलाई यो हाम्रो तीनवटा समाजको नागरिक समाजको संयुक्त पत्रकार सम्मेलन हामी यतिमै समाप्त गरिरहेका छौँ। धन्यवाद।